प्रवेश गरेका छौँ र हामीले 50 लाख व्यक्तिहरूको हस्ताक्षर सङ्कलन गर्दैछौँ। यसमा अन्य अत्याचार, शोषण, दमन, भ्रष्टाचार विरुद्धको जुन अभियान छ,
यो विशेष अभियान चाहिँ कसको नेतृत्वमा कसको अभियान हो?
यो स्वतन्त्र नागरिकहरूको चाहिँ अभियान हो यो। यसको अहिले संयोजन त म आफैले गरेको छु होइन। अब पूर्वतिर अरू धेरै साथीहरू पनि हुनुहुन्छ।
तपाईँ आफै हुनुहुन्छ?
हजुर, पूर्व पश्चिममा हामीले सबैले चलाइरहेका छौँ। अब यसलाई हामी व्यापक रूपमा राष्ट्रियकरण गरेर लानुपर्छ भन्ने पक्षमा छौँ।
सम्पूर्ण दर्शक वृन्दमा म Rimpa online TV, Rangrisa online TV मार्फत विशेष रिपोर्टिङको लागि यो नयाँ बसपाको पुलमा छु र विशेष गरी यो धरान को मेयर हर्क साम्पाङको अभियानमा विशेष गरी हस्ताक्षर कार्यक्रम चाहिँ भइरहेको छ। विभिन्न चाहिँ तपाईँको यहाँ ब्यानर हेर्न सक्नुहुन्छ, जनता सँगसँगै जनसंवाद, पैदल यात्रा र हस्ताक्षर अभियान चाहिँ कार्यक्रम धेरै दिन अगाडिदेखि चाहिँ यो कार्यक्रम भइराखेको विशेष जानकारी गराउन चाहन्छु। र विशेष जोरपाटीमा चाहिँ हस्ताक्षर कार्यक्रम हुँदै गर्दाखेरि बौद्ध प्रहरी बलले चाहिँ विशेष गरी धरकपट गरेको कुरा पनि तपाईँहरूलाई विशेष गरी जानकारी गराउन चाहन्छु। र विशेष गरी लगभग 14 गतेको जुन बौद्धमा प्रहरीले धरकपट गरेर 15 गते उहाँहरू फेरि निस्किनु भयो र 24 घन्टापछि निस्किसकेपछि आज फेरि 17 गते चाहिँ फेरि सुरुवात गर्नुभएको तपाईँहरूलाई विशेष जानकारी गराउन चाहन्छु। र यहाँ जोडिनु भएको चाहिँ विशेष गरी अभियानमा जोडिनु भएको आर्यन राईजी हुनुहुन्छ, त्यसपछि हाम्रो ललित सेन हुनुहुन्छ, त्यसपछि हाम्रो कल्पना राई हुनुहुन्छ। उहाँहरूसँग मैले तिनजनालाई नर्मली चिनिसकेँ र उहाँहरूसँग विशेष गरी म केही कुराहरू पनि सम्बन्धित कुराहरू म गर्नेछु र उहाँहरूसँगै प्रष्टसँगले तपाईँहरूमाझ बुझाउने तरिकाले म संवादको लागि अगाडि बढ्दैछु। र हस्ताक्षर कार्यक्रम यो बस्ताको पुलमा सुरुवात भइसकेको छ र अब म केही कुराहरू गर्न लागिरहेको छु तपाईँहरू माझमा। आर्यन सर हुनुहुन्छ यता, स्वागत छ सर।
हस्, धन्यवाद।
यो हामी राङ्ग्रिसा अनलाइन टिभी मार्फत, रिम्पा अनलाइन टिभी मार्फत तपाईँहरूमा माझमा हामी केही कुरा आर्यन सरसँग कुरा गर्न चाहन्छौँ। र आज यो कति दिन भयो तपाईँहरू हस्ताक्षर गर्न यो अभियान चलाउनु भयो?
19 दिन भयो, 19 दिन भयो।
19 दिन भयो। अनि तपाईँको जोरपाटीमा चाहिँ विशेष गरी तपाईँहरू यो अभियान चलाउँदै गर्दाखेरि विशेष गरी राज्य पक्षले चाहिँ धरकपट गरेको कुरा पनि चाहिँ समाचारहरू आइरहेको थियो, के हो यो वास्तविक हो?
वास्तविक हो।
आज हामीले जनता सँगसँगै
अब त्यहाँ चाहिँ सामान्य भनाभन भएको थियो।
हजुर,
भनाभन हुने क्रममा चाहिँ त्यहाँको चाहिँ कार्यालय प्रमुखसँग सामान्य भनाभन भयो। त्यो भनाभन भएपछि उहाँले उठाएर लानुभयो भनौँ न।
यहाँ वरिपरि रहनु भएको दाजुभाइ
यो हस्ताक्षर कार्यक्रम के संविधान विरुद्ध छ त?
यो भ्रष्टाचार, शोषण, दमन विरुद्धको जुन अभियान हामीले चलाइराखेको छौँ, त्यसमा तपाईँको आफैले हस्ताक्षर गर्दैछौँ।
संविधान विरुद्ध त भन्दा पनि यो संविधान संशोधन हुनुपर्छ भन्ने चाहिँ हो होइन। त्यो त सबैले गर्छ नि, त्यो त एउटा संविधानले दिएको अधिकार हो नि होइन। शान्तिपूर्ण तरिकाले आफ्नो अभिव्यक्ति राख्ने, सभा सम्मेलन गर्ने होइन, त्यो कुरा संविधानले दिएको अधिकार हो।
हस्ताक्षर र यो यहाँले कुरा गर्न र देशमा भएको विरुद्धमा।
र तपाईँको संविधान हामीले अहिले के गर्नु खोजिरहेको छ, यो शान्तिपूर्ण कार्यक्रम हो। संविधान संशोधन सहित के हाम्रो माग चाहिँ छ त्यसमा
भनेपछि तपाईँ संविधानप्रति पनि असन्तुष्टिहरू छन्।
छन्, त्यसमा छ नि। संविधानप्रति यो व्यवस्थाप्रति असन्तुष्टि होइन, तर संविधानले के धाराप्रति असन्तुष्टि हो। त्यसमा
यो विशेष अभियान चाहिँ कसको नेतृत्वमा कसको अभियान हो?
यो स्वतन्त्र नागरिकहरूको चाहिँ अभियान हो यो। यसको अहिले संयोजन त म आफैले गरेको छु होइन। अब पूर्वतिर अरू धेरै साथीहरू पनि हुनुहुन्छ।
तपाईँ आफै हुनुहुन्छ?
हजुर, पूर्व पश्चिममा हामीले सबैले चलाइरहेका छौँ। अब यसलाई हामी व्यापक रूपमा राष्ट्रियकरण गरेर लानुपर्छ भन्ने पक्षमा छौँ। अब हामीले चारवटा एजेन्डाहरू हामीले प्रस्तुत हाइलाइट गरेका छौँ। जम्मा हाम्रो एजेन्डा 40वटा छ। अनि तपाईँको पहिलो एजेन्डा तत्कालै जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली। अहिलेसम्म नेपालको विकास नहुनुको पहिलो कारण र ठुलो सबैभन्दा चाहिँ विकासको गतिमा दिगो विकासमा देश अगाडि नबढ्नुको पहिलो कारण भनेको चाहिँ राजनीतिक अस्थिरता नै हो। राजनीतिक अस्थिरताको अन्त्य गर्ने उपचार विधि भनेको चाहिँ संसदीय प्रणालीको अन्त्य गर्नै पर्छ। यो संसदीय प्रणालीले के गर्यो भने पहिलो राजनीतिक अस्थिरता निम्तायो, दोस्रो दिगो विकासको बाधक भयो, तेस्रो यहाँ भ्रष्ट दलहरूले जहिले पनि सत्तामा बस्नको लागि प्रक्षेपण गर्यो र तपाईँको चौथो चाहिँ तपाईँको भ्रष्ट दलहरूको जहिले पनि संरक्षण र संस्थापन गरेर चाहिँ संसदीय प्रणालीले राख्यो। त्यो कारणले गर्दाखेरि यो संसदीय प्रणाली
अनि यो प्रत्यक्ष प्रधानमन्त्री जुन चुन्ने कुरा, जुन एजेन्डा भनेको त तपाईँको
राष्ट्रपति, प्रधानमन्त्री होइन राष्ट्रपति नै हुनुपर्छ, राष्ट्रपति नै हुन्छ।
राष्ट्रपति नै हुनुपर्छ।
त्यसको पनि केही कारणहरू छन् होइन। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ प्रत्यक्ष राष्ट्रपति प्रणालीकै कुरा गरेका छौँ र त्यही हुनुपर्छ।
त्यो राष्ट्रपति प्रत्यक्ष राष्ट्रपति चुन्दाखेरि चाहिँ के सम्भावना के छ?
पहिलो राजनीतिक अस्थिरता अन्त्य हुन्छ, दोस्रो क्षमतावान मान्छेहरूले पनि ठाउँ पाउँछ।
आदरणीय न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, जनता संसदीय जनसम्वाद पहिलो यात्रा हस्ताक्षर अभियान गरेको आज हामी 21औं दिनमा प्रवेश गरिराखेको छौँ र तपाईँहरू
अब यहाँ त कस्तो भन्दाखेरि जोसँग पैसा छ, जोसँग चाहिँ गुन्डा छ, जोसँग चाहिँ होइन दलाल गर्ने तपाईँ खुबी छ, त्यो चाहिँ राष्ट्रपति भयो नि त, होइन र? जस्तै हर्क बालेनहरू जस्ता गोपी हमालहरू चाहिँ एउटा पात्र हुन्। अनि यस्तो पात्र भएका अब केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर भनेको एउटा पात्र हो।
भ्रष्टाचार, अन्याय, अत्याचार, शोषण दमन विरुद्ध हामी
अब यो देश लुट्नुपर्छ भन्ने भएको प्रविधि भएको पात्रहरूको चाहिँ यो संसदीय प्रणालीले अन्त्य गर्छ र दिगो विकास र शान्तिको निम्ति इमान्दारी मान्छेहरू चाहिँ राष्ट्रपति चुन्ने व्यवस्था गरिनुपर्छ।
सँगसँगै हामीले 40 एजेन्डाहरू लिएर तपाईँहरूको बिचमा हामी आएको छौँ। यो एजेन्डाहरू सरकारले पुरा गर्नुपर्छ भनेर हामीले जोरदार रूपमा अहिले माग उठाइराखेको छौँ।
ती पात्र को हुनुपर्छन् भन्दाखेरि जस्तै गोपी हमाल, अब हर्क साम्पाङ, बालेन शाह होइन, यस्ता इमान्दारी मान्छे राष्ट्रपति बन्नु पाउनुपर्छ भन्ने हो।
यो त अब हामी सबैको माग हो, चाहे त्यो साधारण मजदुर काम गर्ने व्यक्ति होस्, चाहे डक्टर, इन्जिनियर, पाइलट, पत्रकार, चाहे धनी, चाहे गरिब, चाहे पेसामा बस्ने, चाहे स्वदेशमा बस्ने, सबैको साझा एजेन्डा
र अरू कुरो राष्ट्रपति बन्ने कुरामा काङ्ग्रेसकै बनोस्, एमालेकै बनोस्, त्योसँग सवाल भएन, तर प्रत्यक्ष चुनिने व्यवस्था हुनु पर्यो क्या।
धरान नगरपालिकाको विशेष गरी मेयर हर्क साम्पाङको नेतृत्व पनि छ भन्ने कुरा चाहिँ विशेष कुराहरू आइरहेको छ, त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
भएको कारणले गर्दाखेरि हामीले 85 राष्ट्रपति भएको वस्तुको उत्पादनको प्रयोग र विदेशमा बस्नुहुने सम्पूर्ण नागरिकहरूले मतदान गर्न पाउने अधिकार
अब यसमा हाम्रो सहकार्य छ, यसमा दुई मन्त्रालय सहकार्य छ, सहकार्य छ, सहकार्य भइरहेको छ।
अनि यो प्रत्यक्ष प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री जुन चुन्ने कुरामा चाहिँ हाम्रो माओवादी पार्टीले पनि कुनै बेला एजेन्डा उठाएर चाहिँ उहाँहरू चाहिँ होइन ठुलो युद्ध गर्नुभएको थियो होइन, तर त्यो पुरा भएन।
र
तपाईँलाई पनि थाहा छ, हामी सबैलाई थाहा छ। अहिले आएर तपाईँ हस्ताक्षर कार्यक्रम त्यही कुरा जस्तै प्रत्यक्ष कार्यकारी निर्वाचन राष्ट्रपतिको चाहिँ तपाईँहरू खोज्दै हुनुहुन्छ होइन, त्यसको लागि चाहिँ विशेष गरी तपाईँ यो हस्ताक्षर कार्यक्रमदेखि के सम्भावना छ त?
अब यस्तो छ, अब प्रचण्डज्यूले चाहिँ यो 10 प्रचण्ड विद्रोहमा उहाँको एजेन्डाभित्र प्रत्यक्ष कार्यकारी पनि हो, तर उहाँ कतिचोटि प्रधानमन्त्री हुनुभयो त?
हजुर
बहुमत सरकार चलाउनु भयो हिजो अस्ति। अब त्यस पछाडि केपी ओलीले चाहिँ केपी ओली अथवा चाहिँ एमालेको चाहिँ प्रत्यक्ष प्रधानमन्त्री छ, यतापट्टि तपाईँको चाहिँ माओवादीको प्रत्यक्ष राष्ट्रपति छ। अब उहाँ दुई तिहाई बहुमत लिएर सरकार चलाएकै हो त, किन नगरे हो त? त्यो भएको कारणले गर्दाखेरि तपाईँले एउटा प्रश्न हामीले के बुझ्नु, अघि मैले भने नि भ्रष्टाचार गर्नुपर्छ, दलालहरूको चाहिँ समस्या गर्नुपर्छ, गुन्डाहरूको समस्या गर्नुपर्छ होइन र? नेपालमा राजनीतिक अस्तित्व निम्ताइरहनुपर्छ, देशबाट युवा बेचिरहनुपर्छ, यहाँ बेरोजगारहरू चाहिँ जन्माइरहनुपर्छ, बेरोजगार बनाएर युवालाई चाहिँ विदेश लगेट्नुपर्छ भन्ने प्रवृत्ति भएका पात्रहरूको एउटा सदस्य भनेको प्रचण्ड पनि हुनुहुन्छ। किन भन्दाखेरि हिजो तपाईँको चाहिँ त्यत्रो बहुमतको सरकार र दुई तिहाईको सरकार चलाउँदाखेरि त उहाँले गर्नु पर्छ नि, किन नगरे त? त्यो भएको कारणले गर्दाखेरि उहाँले उठाएको एजेन्डा मिथ्या थियो। र अहिले हाम्रो चाहिँ के हो भन्दाखेरि हामीले जसरी पनि यो अहिले सांसदीय प्रणालीको अन्त्य गर्नै पर्छ, त्यसको लागि के के गर्नुपर्ने होइन, सबै सङ्घर्ष गर्न हामी तयार छौँ। पहिलो त्यो भएर पहिलो हाम्रो सङ्घर्ष के हो भन्दाखेरि आम नागरिकहरूलाई सचेत र सजग गराउने र तपाईँको चाहिँ अहिले चाहिँ सबैले तपाईँको चाहिँ सङ्गठित गराउने हाम्रो अभियान।
ल, तपाईँहरूको जुन एजेन्डा छ, जुन एजेन्डा चाहिँ समग्रमा नेपाली जनताहरूले एकदमै नर्मल्ली उहाँहरूले मन पराउनु भयो होइन, एजेन्डालाई मान्नुभयो, तर यो हस्ताक्षर कार्यक्रम भनेको पुरानो एउटा तरिका होइन, जस्तै विभिन्न आन्दोलन गर्दाखेरि टायर बाल्ने तरिकादेखि लिएर पुरानो प्रविधिहरू छन् नि, तरिकाहरू छन्, यो तरिकाले सम्भव छ होला त? तपाईँको कुनै अरू उपायहरू छैन त?
हामीले राजनीतिक नेपालको संस्कारै परिवर्तन गर्नुपर्छ भन्नेमा छौँ क्या हामी चाहिँ। अब यहाँको राजनीतिक संस्कार के भयो भन्दाखेरि कुट्ने, ठोक्ने, आन्दोलन गर्ने, बन्द गर्ने, गाडी
होइन, यो हस्ताक्षर कार्यक्रम पनि त पुरानै हो नि त होइन, लगभग विगत लगभग 10-15 वर्ष अगाडि पनि मैले हस्ताक्षर कार्यक्रममै देखेको थिएँ।
यसो छ, यो ठिक छ। काम गर्दाखेरि धेरैवटा कामको चाहिँ तरिकाहरू हुन्छ नि त। कुन चाहिँ तरिका छान्ने भन्दाखेरि शान्तिको तरिका, सुइटेबल सबै हेर्नु पर्यो नि त होइन। त्यो भएको कारणले राम्रो कुन चाहिँ हो त तरिका, पोलिसी, त्यो चाहिँ हेर्ने हो नि त होइन।
अहिले अभियानमा कतिजना लाग्नुभएको छ तपाईँ?
अहिले अभियानमा यसमा अभियानमा धेरै साथीहरू हुनुहुन्छ, तर कन्टिन्यू उहाँहरू दिन छुट्टै छुट्टै हुनुहुन्छ। आज आउनुभएको साथी भोलि आउनुहुन्न, भोलि नआएको साथी पर्सि आउनुहुन्छ। त्यसै गर्दा गर्दा मिलाएर चाहिँ हामी गराएका छौँ। र मोटामोटी म आफै चाहिँ र हाम्रो एकदम ललित सेनजी हुनुहुन्छ, हामी चाहिँ कन्टिन्यू खटेका छौँ। अब हामी नेतृत्व गर्नै पर्यो, तर अरू साथीहरू चाहिँ अरू भोलिन्टियर साथी चाहिँ पाले पाले गर्छौँ हामी, किन धेरै मान्छे लिएर यहाँ चाहिँ अब तपाईँको त्यत्रो पनि हुन्न होइन। त्यो भएको कारणले गर्दाखेरि थोरै बहुत अब त्यो चाहिँ पाले पाले गरेर हामीले त्यो गरेका छौँ,
प्रवेश गरेका छौँ र हामीले 50 लाख व्यक्तिहरूको हस्ताक्षर सङ्कलन गर्दैछौँ।
अनि विशेष गरी जुन तपाईँको प्रहरी बलहरूसँग तपाईँहरू समन्वय गरेरै गर्दै हुनुहुन्छ कि कुन हिसाबले गर्दै हुनुहुन्छ तपाईँहरू?
यसमा अन्याय, अत्याचार, शोषण, दमन, भ्रष्टाचार विरुद्धको जुन अभियान।
समन्वय गरिरहेका छौँ।
अगाडि नै जानकारी गरेर।
जानकारी गरेर भर्खर आउनुभयो होइन, जानकारी गरिरहेको छौँ। अब कहिले काहीँ चाहिँ बाई मिस्टेक तपाईँको त्यो अझ पार्टीमा त्यो भएन क्या, त्यो कस्तो भइदियो भन्दाखेरि अब कार्यक्रमको कहिले काहीँ चाहिँ अब सेड्युल अन्त्य परिदियो, अन्त्य भनेको हुन्छ, कहिले काहीँ चाहिँ अब त्यो परिस्थिति बावजुद अन्त्य गर्नुपर्ने छ, त्यस्तो कन्डिसनमा चाहिँ अब हुँदैन। त्यो पुरा
अनि यो कति हजारजनासम्मको हस्ताक्षर तपाईँहरू कलेक्सन गर्दै हुनुहुन्छ?
हामी 50 लाख प्रत्यक्ष जनतासँग जोडिनुपर्छ भन्ने हाम्रो अभियान छ होइन।
अनि 50 लाख भइसकेपछि त्यसपछि तपाईँहरूको जुन प्रक्रिया के हुन्छ?
सांसद भवन बुझाउने संविधान संशोधन त त्यस पछाडि सांसद भवन बुझाउने, सांसद भवन संविधान संशोधन गर्ने त होइन, सांसदले कानुन व्यवस्था बनाउने, संविधान संशोधन गर्ने त त्यो कारणले गर्दाखेरि सांसद भवन हामीले बुझाउनुपर्छ हामीले भनेको छ।
ल धन्यवाद छ। तपाईँहरूको जुन योजना होइन, जनता सँगसँगै जनसंवाद पैदल यात्रा र हस्ताक्षर कार्यक्रम जुन तपाईँहरूको अभियान चाहिँ सफल होस्, शुभकामना छ होइन। जुन हामी अनलाइन टिभी मार्फत तपाईँको माझमा यहाँ आइसकेका छौँ र भोलिको दिनमा जुन अभियान चाहिँ सफल भएको हेर्न पाऊँ र भोलिको दिनमा सफल भएको कुराहरू चाहिँ हामी प्रत्यक्ष रूपले रिपोर्टिङ गर्न पाऊँ, शुभकामना छ। र हामी अर्को ललित सरसँग पनि केही कुरा जोड्न चाहन्छौँ है त। हस् त, हस्।